महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।
नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। सर्वोच्च अदालतले हालै एउटा महत्त्वपूर्ण मुद्दा भनौँ अथवा जसमा सञ्चार माध्यमको अलिकति बढ्ता चासो हुनसक्छ, त्यसमा जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई हाजिरी जमानतमा रिहा गरेको छ अथवा अनुसन्धान पक्ष या प्रहरीले उनलाई हिरासतमै राखेर प्राइभेसी, कुनै व्यक्तिको निजित्व अथवा प्राइभेसीमा इन्ट्रुड गरेको अथवा त्यसमा हस्तक्षेप गरेको आरोपमा मुद्दा चलाइराखेको, मुद्दा चलाएको थियो र त्यसमा जिल्ला अदालतले उनलाई 4 दिनको थुनापछि फेरि अर्को 4 दिन थुनामा राख्ने अनुमति दिएको थियो। तर सर्वोच्च अदालतले यसलाई थुनामा राखेर छानबिन गर्नुपर्ने कारण नदेखेको भन्दै उनलाई रिहा गरेको छ। यो एक किसिमले हेर्नु भने नेपालमा यस्ता धेरै केसहरू हुन्छन् यस्ता विषयका, जहाँ अदालतहरूले आफ्ना निर्णय दिएका हुन्छन्। हामीले सुरक्षा निकायका खास गरेर अनुसन्धान विभागका व्यक्तिहरूसँग कुरा गर्दाखेरि उनीहरूको एउटा गुनासो सधैँ दोहोरिराख्ने, अक्सर धेरै व्यक्तिहरूले भन्ने के हो भनेदेखि यो न्यायपालिकाले गर्दाखेरि हामीले कुनै पनि केसलाई राम्रोसँग अनुसन्धान गर्न सक्दैनौँ, किनभने हामीले थुनामा राख्न खोज्छौँ तर उनले बेल दिन्छ। यो हुनसक्छ उनीहरूको पुलिसको दृष्टिकोणले, अनुसन्धान निकायको दृष्टिकोणले, र त्यो दृष्टिकोण संविधान र कानुनसँग बाझिएको पनि हुनसक्छ, त्यसका आधारमा उनीहरूको त्यो तर्क ठिकै होला। तर यहाँ अहिले के देखिन्छ भनेदेखि नेपाल प्रहरी जुन हाम्रो मुख्य अनुसन्धान विभाग हो, त्यसमा यति व्यथिति, यति छाडापन र यति असहिष्णुता छ, त्यसले गर्दाखेरि व्यक्तिहरूको रेस्क्युमा अथवा उद्धारमा सर्वोच्च अदालत आउँछ अथवा न्यायपालिका आउँछ। म यसमा यो केसको मेरिटमा जान चाहन्न, किनभनेदेखि मुद्दा अदालतको विचाराधीनमा छ। जनआस्था साप्ताहिकले अथवा त्यसको अनलाइनले व्यक्ति, सम्बन्धित व्यक्ति अथवा दीपिका सिंह उनले नाम दिएकी छन्, दीपिका सिंहको निजी जीवनमा हस्तक्षेप गरे कि गरेन अथवा उनका निजित्वका मामलालाई उल्लङ्घन गरे कि गरेन पत्रकारिताका माध्यमद्वारा यो विचाराधीन विषय हो। हामी सर्वोच्च अदालतले के भन्ला अथवा अरू न्यायालयका विभिन्न तहले के भन्लान्, हामी त्यसको प्रत्यक्षमा छौँ। तर एउटा व्यक्तिको प्राइभेसीको उल्लङ्घन भयो भन्ने मुद्दा चल्दाखेरि प्रहरीले सम्बन्धित सञ्चार माध्यमको र अथवा किशोर श्रेष्ठ कार्यरत रहेको कार्यालय र उनको घरमा उनको श्रीमती, उनका परिवारका अन्य सदस्यहरूको सम्पत्ति, ल्यापटप, मोबाइल गएर जफत गर्ने अथवा त्यसलाई खोज्ने, त्यसलाई कन्फिस्केट गर्ने राइट छ कि छैन, अथवा यो कति सान्दर्भिक छ केसको मामिलामा। जब अनुसन्धान निकायले एउटा केसलाई आवश्यकताभन्दा बढ्ता विभिन्न ट्विस्ट दिने कोसिस गर्छ, त्यसपछि अनुसन्धान निकाय हार्न जान्छ, पराजित हुन जान्छ। यहाँ यस्तै, त्यसैले न्यायपालिकाको दोषभन्दा पनि न्यायपालिकामा त स्वाभाविक रूपमा कुनै व्यक्तिलाई लाग्यो ममाथि अन्याय परेको छ भनेदेखि ऊ जाने न्यायपालिकामा नै हो। तर न्यायपालिकाले पुलिसका सबै किसिमका हस्तक्षेपकारी र असन्दर्भिक कदमहरूको अनुमोदन गर्न सक्दैन। सायद यो केसमा त्यही भएको। यो एउटा केस होइन, हामीले योभन्दा अगाडि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको केसमा पनि लिएको थियौँ, योभन्दा सायद 2 महिना जति पहिलाको होला। त्यसका सिइओलाई प्रहरीले एउटा मामिलामा गिरफ्तार गर्यो। गिरफ्तार सिन्धुलीबाट गर्यो र त्यो केस के थियो भनेदेखि उसले एउटा टेलिफोन निकायलाई ऋण दिए बापत उसको सम्पत्ति धितो राखेको थियो र त्यो धितो राख्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई जानकारीमा दिएर र नेपाल राष्ट्र ब्याङ्कको सर्कुलर मुताबिक उसले त्यो लिलाम गरेर आफ्नो ऋण लियो। सरकारको भनाइ के भने यो सम्पत्ति त नेपाल टेलिकम अथोरिटीमा जानुपर्ने हो भनेर त्यसमा सिइओलाई, त्यो बेला सिइओलाई, अहिले सायद त्यसका सबै 13-14 जना सञ्चालकहरूलाई गिरफ्तारीको तयारी गरेको छ। तर यो विचाराधीन मुद्दा हुनसक्छ, तर त्यति हुँदाहुँदै पनि पुलिसले के गर्यो भनेदेखि सिइओ ज्योति प्रकाश पाण्डे नेपालबाट भाग्दै थिए, त्यस भएर टेलिफोन अफ गर्नु, टेलिफोन अफ गर्नु, टेलिफोनमा ब्याट्री पनि हुन्छ, टेलिफोन अफ गर्नु र काठमाडौँभन्दा बाहिर, किनभने नेपालभरि अपरेसन नेटवर्क रहेको ब्याङ्कको सिइओ जहाँ पनि जान सक्छ, उसलाई भाग्न लागेको, उनलाई चाहिँ भाग्न लागेको भन्दै त्यो कसुर बापत गिरफ्तार गर्यो अथवा केस मेडअप गर्यो, केसमा एउटा कृत्रिम पक्षहरू, नक्कली अपराधहरू थप्यो, जसले गर्दाखेरि इन्भेस्टिगेसन निकाय असान्दर्भिक त नभनौँ तर अलोकप्रिय र उनले अनुसन्धानका चरणमा त्यसमा गम्भीर तर कृत्रिम प्रकृतिका आरोप लगाउने गरेको छ। यसलाई उसले सप्रमाण सुनिश्चित गर्न सक्दैन, साबित गर्न सक्दैन। यी मामलामा के हुन्छ भनेदेखि अनि इन्भेस्टिगेसनकै जुन रिपोर्ट हुन्छ त्यसलाई सरकारी वकिलले एउटा केसको ढाँचामा लैजाला अनि अब अनुसन्धान र प्रोसिक्युसन निकायले जस्तो काम गर्छन्, जस्तो प्रमाण पेश गर्छन्, जुन किसिमले बहस गर्छन्, त्यसले निकै हदसम्म न्यायलाई प्रभावित गर्छ। र यदि विक केस पो प्रमाणित गर्न नसक्ने खालका अपराध पुलिसले र सरकारी वकिलको कार्य लगाउँछन् भनेदेखि त्यो केस पराजित हुन्छ र ती निकायहरू बदनाम हुन्छन्। नेपालमा यसको आवश्यकता छ। एक्चुअली इन्भेस्टिगेसन विङलाई बढी प्रोफेसनल बनाउने र आफूले लगाएका आरोपहरूलाई सिद्धि गर्नको लागि आवश्यक प्रमाण जुटाउनु पर्ने क्षमता अभिवृद्धि गर्न उनीहरूलाई तालिमको खाँचो छ, जुन अनफर्चुनेटली नहुँदाखेरि नेपाल प्रहरी अथवा राज्यको अनुसन्धान निकाय बदनाम छ। मैले फेरि किशोर श्रेष्ठसँगको यो प्रसङ्गसँग जोड्न चाहेँ। पत्रकारिताका विविध पक्षलाई लिएर सञ्चारकर्मीहरूका बीचमा चिन्ता चासो भइरहन्छ। हामीले लगातार विभिन्न माध्यमहरूबाट के भन्दै आएका छौँ भनेदेखि नेपाली सञ्चारको व्यावसायिक पक्षलाई सबभन्दा कमजोर ब्ल्याकमेल जर्नलिजम, येलो जर्नलिजमको अभ्यासबाट भइराखेको छ अथवा आन्तरिक रूपमा भइराखेको छ। अरू छन् खतराहरू एउटा। दोस्रो, अक्सर जसलाई हामीले मेन स्ट्रिम मिडिया भन्छौँ, व्यावसायिक मिडिया भन्छौँ, उनीहरू राजनीतिक दलहरूबाट अथवा शक्तिहरूबाट उनीहरूको इन्ट्रेस्टमा पनि सञ्चालित हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो वस्तुनिष्ठतामाथि, हाम्रो व्यावसायिक धर्मको अभ्यासमा हाम्रो नियतमाथि शङ्का हुने गर्छ। तेस्रो, सञ्चार माध्यमका जुन कर्पोरेट इन्ट्रेस्टका कुराहरू हुन् त्यसमा सम्पादकहरू संलग्न भइदिँदाखेरि सम्पादकहरूले कहीँ कर्पोरेट अफिसकै प्रतिनिधि र नाजायज फाइदाहरूका लागि अथवा ती कर्पोरेट इन्ट्रेस्टका प्रतिद्वन्द्वीहरूलाई ठेगान लगाउने काममा पनि प्रयोग भएका छन् कि भन्ने त्यो आशंकाले गर्दाखेरि पनि हाम्रो विश्वसनीयता कमजोर हुन लागेको छ। सम्बन्धित केसमा अर्को एउटा पोइन्टलाई भन्नु जरुरी छ होला। अर्को के भनेदेखि नेपालमा यति धेरै अनलाइनहरू छन्, यति धेरै पत्रकारहरू छन्, ती सबैलाई पत्रकार हामी कसलाई मान्छौँ भनेदेखि नेपाल पत्रकार महासङ्घका सदस्यहरू अथवा अरू युनियन, पत्रकारहरूको युनियनको सदस्यहरूलाई हामी पत्रकार मान्छौँ। तर हामीले के हेर्दैनौँ भने जसलाई हामी पत्रकार मान्छौँ उनीहरूको पाँचवटा अलग अलग व्यवसायमा उनीहरू संलग्न छन् र ती व्यवसायलाई एक किसिमको सपोर्ट गर्नलाई उनीहरू प्रेसको पास पनि राख्ने गर्छन्। त्यसले गर्दाखेरि त्यहाँनिर पनि एउटा बहसको विषय छ। सञ्चार मन्त्रालयले हेर्नुपर्ने कुरा हो, पत्रकार महासङ्घ आफैले पनि हेर्नुपर्ने कुरा हो र प्रेस काउन्सिलले पनि हेर्नुपर्ने कुरा हो। धेरै समस्याहरू छन्, तर के भनेदेखि अब यो केसमा मैले अघि पनि भने मुद्दा विचाराधीन भएकोले हामी त्यसबारे अहिले केही बोल्न चाहँदैनौँ। तर के हुन्छ भनेदेखि त्यो एउटा केसलाई लिएर अनेक किसिमबाट पत्रकारलाई घेर्ने अथवा यो मामिलामा किशोर श्रेष्ठलाई घेर्ने जुन नियत सरकारले गरेको छ, त्यो फेरि अर्को एउटा आपराधिक प्रवृत्ति हो राज्यको। मलाई थाहा छ सोसल मिडियामा किशोर श्रेष्ठका पक्ष र विपक्षमा थुप्रै कुराहरू आइरहेका छन्, थुप्रै मामिलामा कुरा आएको छन् र त्यहाँ व्यक्तिहरूले आफ्ना धारणा व्यक्त गरेका छन्, आफ्ना जजमेन्ट उनीहरूले दिएका छन्। हामी त्यो गर्न सक्दैनौँ व्यावसायिकताको धर्मले गर्दाखेरि। तर एउटा तथ्य के हो भने जुन सम्बन्धित केस हो त्यो सम्बन्धित केससँग सम्बन्धित सबै प्रमाणहरू जुटाएर अदालतमा एउटा व्यावसायिक धर्म अनुसन्धान निकायले देखाउनु पर्ने धर्मलाई देखाएर यो केसको छिनोफानोमा उनले मद्दत पुर्याओस् र सर्वोच्चबाट हामी एउटा न्यायको आशा र अपेक्षा गर्छौँ। र यो बारेमा के भने सबै मिडियालाई एक ठाउँमा लम्प गर्ने अनि मिडियालाई बदनाम गरेर केही निहित स्वार्थहरूको पुष्टि गर्ने पनि खेलमा थुप्रै शक्तिहरू व्यक्तिहरू छन् जसले सोसल मिडिया अथवा मिडियाका अरू विभिन्न आयामहरूलाई प्रयोग गर्ने गर्छन्। त्यसैले हाम्रो चासो व्यावसायिक मिडियाको अभ्यासकर्ताको रूपमा हाम्रो चासो के छ भने यी केसहरू सप्रमाण प्रहरीले अनुसन्धान गरोस् र अदालतले टुङ्ग्याओस्। अहिले भर्खर हामीले केही दिन अगाडि कार्यक्रममा पनि यही कार्यक्रममा भनेका पनि थियौँ, नेपाल प्रहरीको हाकिमले पार्लियामेन्टको एउटा समिति समक्ष गएर पार्लियामेन्टका सदस्यहरूकै छविमा पनि आघात हुने गरेर उनले केही क्वेसन गरे र हामीले त्यसलाई समर्थन गऱ्यौँ। समर्थन किन गऱ्यौँ भनेदेखि संसदको प्रिभिलेजलाई नाजायज रूपमा उपभोग गरेर उपयोग गरेर संसदभित्र र संसदीय समितिको जुन विषय चौघेराभित्र बसेर त्यहाँ अरूलाई बदनाम गर्न पाइन्न, अरूलाई ढुङ्गार्न पाइँदैन। सांसद खगेन्द्र सुनार उनी अपवाद होइनन्, अरू पनि सांसदहरूले पहिला गरेका छन्। उनले प्रहरीमाथि, प्रहरी प्रमुखमाथि आक्षेप लगाए र उनी त्यहाँ न्याय गर्ने ठाउँमा बसेर मनगढन्ती आक्षेप अथवा कसैको चरित्र हत्या गर्ने अपुष्ट आक्षेप लगाउँदाखेरि त्यो अपराध नै हुन्छ। उनले विशेष अधिकार पाउँछन्, त्यो त्यहाँ बोले बापत उनलाई कारवाही नहोला, तर जनताले त्यो कुरालाई उनले एउटा व्यक्तिको मर्यादा विरुद्ध गरेको अपराधबारे ती उनका आचरणलाई आफ्नो दिमागमा राखिराख्छन् र पब्लिक फोरमहरूमा उनले तदनुसारको प्रतिक्रिया व्यक्त गर्छन्। मैले भने यो यस्ता किसिमका आचरण गर्ने छुट न पत्रकारलाई हुन्छ न सांसदहरूलाई हुन्छ। त्यसैले हामी यो केसमा खास गरेर जुन दीपिका सिंह प्रकरण हो अथवा अब उपसभामुख को बारेमा होस्, उनीहरूले मुद्दा दिएका छन्, त्यसको छिनोफानो एउटा प्रक्रियासम्म तरिकाले हुन्छ। तर उपसभामुखसँग पनि हाम्रो भनाइ के हुन्छ भनेदेखि तपाईँको सम्मानमा चोट पुगेको छ भनेदेखि तपाईँले त्यसलाई एउटा नागरिक र एउटा आम जनताको सम्मानको रक्षाका लागि जसरी उनीहरू प्रस्तुत हुन्छन् त्यसरी प्रस्तुत हुनुपर्छ। सांसदको पोजिसन र उपसभामुखको हैसियत लगाएर तपाईँले त्यो प्रिभिलेज यो केसमा पनि प्रिभिलेज लिन पाउनुहुन्न। तर यी दुवै केसले जनआस्था र मैले उपसभामुख हाम्रो प्रतिनिधि सभाको र दीपिका सिंहका मामिलामा जे केस आइराखेका छन् यिनीहरूमा सर्वोच्च अदालतले कस्तो दूरगामी परिणाम फैसला दिन्छन् त्यसले धेरै अर्थ राख्छ। प्रेस स्वतन्त्रताको लागि, व्यक्तिको सम्मानको लागि, नागरिकको सम्मान र मर्यादाको लागि र त्यसलाई यसलाई संरक्षण गर्नुपर्ने राज्यको दायित्व पनि त्यसमा जोडिएको हुन्छ। हामी प्रतीक्षामा रहनेछौँ यो मामिलामा। तर हाम्रो एउटा चेतावनी अनुसन्धान निकायलाई ओभरबोर्ड नजानु र प्रमाणहरू कलेक्सन गर्ने नाममा कसैको घरबाट सम्पत्तिहरू, सम्पत्ति भनेको मौलिक अधिकार हो, यो सानो कुरा होइन, कसैको सम्पत्ति त्यहाँबाट खोज्ने जस्ता कामहरू गर्न बन्द हुनुपर्छ। र हामी यतिमै यो कार्यक्रम आजलाई रोक्छौँ। तर यो मामिलामा आउने फैसलाले मैले भने व्यक्तिको सम्मान, व्यक्तिको अधिकार, व्यक्तिको प्राइभेसी र सञ्चारको भूमिकाबारे दूरगामी महत्त्व राख्छन्। त्यसैले हामी प्रतीक्षामा छौँ। धन्यवाद, नमस्कार।
Extreme Energy Drink.